पहिलो पटक भनेको छु, याद गर्नुहोस्, रवि लामिछाने सबै अदालतबाट निर्दोष साबित भएर आउँछन्।
निर्दोष साबित भएर आउँछन्, सफाइ पाउँछन्, ढुक्क हुनुहुन्छ।
कन्फर्म छु म,
84मा प्रधानमन्त्री हो रवि लामिछाने।
अफकोर्स, किन होइन।
तर अहिले अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, अब 4-5 वर्ष यो मुद्दा टुङ्गो लाग्न बेर लाग्ला, अहिलेसम्म सांसद पद निलम्बन फुकुवा नै भएको छैन अधिवक्ता, के होला अब?
अब त्यो त नेपालमा कानुनै तीन थरी छन्। रवि लामिछानेलाई लाग्ने कानुन छुट्टै छ, समथिङ के पोखरेल छैन एमाले हो, उनको श्रीमतीले आफै अपचलन गरेका छन्।
ए हो हो हो, ऋषिकेश पोखरेलकी श्रीमती, सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइराला एकै दिनमा अदालतमा हाजिर हुन्।
हजुर, ऋषिकेश अञ्जना कोइरालालाई लाग्ने कानुन छुट्टै छ।
ए छुट्टै छ,
अब यहाँ चाहिँ नि तपाईँको चाहिँ नि धनराज गुरुङलाई लाग्ने कानुन छुट्टै छ।
ए फरक फरक
हेर्नुहोस् है, सहकारी केसमा पनि लाग्ने कानुन राज्यका नागरिक र संसदका पदाधिकारीहरूलाई लाग्ने कानुनै फरक छ।
हो।
भनेपछि रवि लामिछानेलाई पोल्ने कानुनले अरूलाई पोल्न सक्दैन के?
ए यस्तो छ हो भन्नाले विभेदकारी कानुन भइरहेछ सरकारले एक ढङ्गले, त्यो ढङ्गले कानुन विभेद गरिरह हो।
विभेदकारी भयो रहेछ भने कानुनी विभेद रहेछ भने देखिएन।
यहाँनिर एक अलिकति केही विषयहरू उठान गर्छु है, तपाईँले यहाँ विषय आइहाल्नु अधिवक्ताज्यू। जस्तो अब धनराज गुरुङको प्रसङ्ग त ल्याइहाल्नुभयो, रवि लामिछाने गृहमन्त्री हुँदा र प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाल बाल सङ्घको जग्गाको भाडा हिनामिना प्रकरणमा आर्थिक ठगी को प्रकरणमा चाहिँ अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहकी दिदी रिसा सिंह वैद्य, जो 2046 सालमा जनआन्दोलनको नेतृत्व गर्दा सम्मानित यति बेला होइन सर्वोच्च नेताका सुपुत्री रीता सिंह वैद्य विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो रवि लामिछाने गृहमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा।
हजुर, हजुर,
तर उहाँ स्वास्थ्य समस्या देखाएर के के पक्राउबाट बच्नुभयो। तर अहिले त सरकारी वकिल कार्यालयले अब काङ्ग्रेसको होइन, अब दोस्रो सरकारको दोस्रो वरीयताको नेताको दिदी भएको हिसाबले अथवा के हो त्यो थाहा भएन, तैपनि उहाँ विरुद्ध मुद्दा नचलाउने। काठमाडौँ महानगरले संरक्षण गरेको नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको घरमा घरेलु काम भन्नाले कामदारको रूपमा बसेकी महिलामाथि चाहिँ घरेलु हिंसा भयो, बालिकालाई कुटपिट समेत भयो भन्ने हिसाबले अदालतमा यो विषयमा मुद्दा त छ, तर काठमाडौँ महानगरले उद्धार गरेर ल्यायो। तर उनी विरुद्ध पनि अब आम रूपमा चाहिँ घरेलु हिंसा गर्यो, पीडित बनायो ती बालिकालाई भन्ने हिसाबले मुद्दा चलाउनु पर्छ भनेर आवाज उठिरहेको, तर सरकारी वकिल कार्यालयले उनी विरुद्ध पनि मुद्दा नचलाउने निर्णय भयो।
महान्यायाधीश अहिलेका महान्यायाधीश त को छ?
लीला वल्लभ अधिकारी मानव तस्करको आरोप लागेका कोशी प्रदेशको एमालेकै नेता निवर्तमान कानुन मन्त्री आन्तरिक मामला मन्त्री उनी विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भयो, जबकि जापानको एयरपोर्टले डिपोर्ट गरेर पठायो। भनेपछि आफ्नालाई काखा अरूलाई पाखा रविहरूलाई चाहिँ खेद्ने काम गरिरह्यो यो सरकारले। तपाईँले भनेको जस्तै एकपछि अर्को गर्दै सरकारका ए
सुन्नु न, म तपाईँलाई भन्दैछु, तपाईँको एमालेको सरकार, एमालेको प्रधानमन्त्री महान्यायाधीश त कसका हुन् त? एमालेका होइनन्?
होइन, प्रधानमन्त्री निकट रहेर काम गर्छ।
सुन्नु न, प्रधानमन्त्री निकालेर एमालेकै कार्यकर्ता हुन्। एमालेको टिका लगाएर गएको महान्यायाधिवक्ताले महत्त्वपूर्ण केसमा निर्णय गर्न मिल्दैन। लीलावल्लभ अधिकारीलाई छोड्नु भन्ने आदेश गर्यो। घरमा बाल हिंसा गरिरहेछ, बाल अपराध गरिरहेछ।
रेखा शर्मा विरुद्ध
र सम्पूर्ण नेपालीहरूलाई प्रजातान्त्रिक सुख सहेल सबैमा छाओस्, तर यो भ्रष्टाचारी र अनैतिक सरकारको अब चाहिँ 2084 पछि यो अवस्था नआओस्।
यो सत्य पनि होला होइन?
म अरूसँगको कुनै सरोकार छैन।
ए यही अभिव्यक्ति मात्रै
उहाँले अरू कुरामा के गर्नुभयो मलाई त्यसमा कुनै ऊ छैन, उहाँसँग मलाई व्यक्तिगत रिसिभी छैन।
ए सरकार छैन। हो
हामी कानुनका विद्यार्थी हौँ, कानुन व्यवसायी हौँ, हामी को कसैसँग व्यक्तिगत रिसिभी पनि हुँदैन, हामीले त्यो राख्न पनि हुँदैन।
हो हो
सम्मानित अदालतमा बहस पैरवी भयो, हामी बाहिर निस्केपछि त्यो विपक्षीलाई पनि तपाईँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर हामीले राम्रो सौहार्दपूर्ण रूपमा हामी बोल्नुपर्छ, भाँच्नुपर्छ।
हो भन्नुपर्छ। हो हो
हाम्रो धर्म त्यो हो, हाम्रो कर्तव्य भनेको हामीले अदालतभित्र बोल्दाखेरि विषय प्रसङ्गलाई लिएर बोलियो, त्योभन्दा बाहिर आइसकेपछि हामीले केही पनि गर्न मिल्दैन।
हो हो। यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता खगेन्द्र चापागाई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सुरुमा त यहाँलाई प्रजातन्त्र दिवसको शुभकामना।
यहाँलाई पनि प्रजातन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र सम्पूर्ण नेपालीहरूलाई प्रजातान्त्रिक सुख सहेल सबैमा छाओस्, तर यो भ्रष्टाचारी र अनैतिक सरकारको अब चाहिँ 2084 पछि यो अवस्था नआओस्, अवसान होस्
ए अवसान होस् होइन? ए प्रजातन्त्रको दिन तपाईँ त्यो कामना गर्दै हुनुहुन्छ।
अवश्य।
ठिक छ अधिवक्ताज्यू, हामी मुद्दा विषयमै प्रवेश गरौँ। जस्तो अहिले एकजना जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व प्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध निरन्तर मुद्दा हालिराख्ने युवराज सफल विरुद्ध यहाँहरूले अदालतको अवहेलना गरेको भन्दै मुद्दा दर्ता गर्नुभयो र अहिले सर्वोच्चले एक ढङ्गले आदेश पनि दिएको छ, कारण देखाउ आदेश दिएको छ।
हजुर,
युवराज सफल विरुद्ध अवहेलना मुद्दा, मानहानि मुद्दा किन हाल्नु पर्यो भन्नुहोस् त?
अब यो के हुन्छ भनेदेखि मैले तपाईँहरूलाई पटक पटक भन्दै आएको छु, प्रत्येक कानुनका विद्यार्थी र कानुनका पालकहरूको नजरमा सम्मानित अदालत भनेको मन्दिर हो।
हो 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 हो
अझ स्पेसल्ली रूपमा भन्नुपर्दा हामी कानुनका विद्यार्थी र कानुन परिपालक र कानुनका व्याख्याकारका लागि सम्मानित अदालत भनेको हाम्रो मन्दिर हो।
हो हो
हामीलाई कुनै पनि धर्म छैन, हामीमा जात जाति धर्म भन्ने हुँदैन।
हो हो
हामीसँग धर्म भनेको के हुन्छ भने हाम्रो धर्म ग्रन्थ भनेको संविधान, नेपालका कानुन र हाम्रो मन्दिर भनेको अदालत र हाम्रा पुजारी भनौँ, पास्टर भनौँ अथवा चाहिँ नि हाम्रा भिक्षुहरू जे जसो भने पनि है, ती हाम्रा चाहिँ भिक्षु भने पनि, पुजारी भने पनि र हाम्रा चाहिँ नि पादरीहरू जे जस्तो सुकै भनेका पनि ती चाहिँ न्यायमूर्तिहरू हुन्।
हो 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 कानुनको नजर समान छन् हैन सबै। हो
ती न्यायमूर्तिहरू भनेका हाम्रा सबै रूप हुन्।
हो हो
बुद्ध धर्म मान्ने साथीले भिक्षुको रूपमा हेर्नुपर्छ, हिन्दू धर्म मान्ने साथीहरूले पुजारीको रूपमा हेर्नुपर्छ र तपाईँको चाहिँ नि क्याथोलिक क्रिस्चियन धर्म मान्ने साथीहरूले पादरीको रूपमा मान्नुपर्छ।
हो हो
ती न्यायमूर्तिहरू भनेका कुनै धर्म उसँगका उसमा हुनुहुन्न।
हो।
त्यस्ता ती हाम्रा चाहिँ नि धर्म आस्थाका केन्द्रहरू, आस्थाका धरोहरमाथि र हाम्रो मन्दिरमाथि कसैले आक्षेप लगाउँछ भने त्यो चाहिँ नि के हुन्छ भने नेपालको संविधानले र नेपालको कानुनले पनि अदालतको अपहेलना भन्ने चाहिँ नि स्पष्ट राखेको हुनाले
होइन, रवि विरुद्ध अदालतको अवहेलना नै हुने हिसाबले बोल्नुभयो युवराज सफलले, तपाईँलाई त्यस्तो लाग्यो?
युवराज सफलजीले बोल्नु भएको थियो पोखराका सम्मानित अदालत कास्की, सम्मानित कास्की जिल्ला अदालतका सम्मानित न्यायमूर्तिलाई थुतेर फाल्नुपर्छ भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको थियो इजलासबाट भनेर।
हो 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 ए नीतिश राई विरुद्ध होइन?
उहाँले एउटा मिडियामा इन्टरभ्यू दिँदै उहाँले अलिकति चाहिँ नि न्यायमूर्तिमाथि बोलेको त्यो अपशब्द अपव्यवहारको लागि को एकजना राष्ट्रसेवक न्यायप्रेमी एकजना उसले चाहिँ नि मुद्दा दर्ता गर्नुभएको रहेछ र उहाँले भन्नुभयो सर हजुरले आएर बहस गरिदिनु पर्यो भनेर मलाई प्रस्ताव आइसकेपछि मैले ठिक छ, सम्मानित अदालत र सम्मानित न्यायमूर्तिको विरुद्धमा को कसैले बोल्छ भने म उहाँहरूको पक्षमा यो अदालतको अपहेलनामा म बोल्न तयार छु भनेर म स्वफूर्त भएर मैले गएर बहस गरेको।
ए ए ए हो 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 हो। भनेपछि अब उहाँ विरुद्ध एक ढङ्गले अब अदालतले कानुनी एक्सन लिन सक्ने सम्भावना छ है?
अवश्य, किनभने हामी को कसैलाई पनि सम्मानित अदालत र सम्मानित अदालतका न्यायमूर्ति विरुद्ध बोल्ने अधिकार छैन।
ए हो हो
यदि हामीलाई सम्मानित अदालतले गरेको काम कारवाहीप्रति हामीलाई चित्त बुझेन, जिल्ला अदालतको विरुद्धमा हामी उच्च अदालत जान सक्छौँ।
हो हो हो
उच्च अदालतले गरेको चित्त बुझेन, हामी सर्वोच्च अदालत जान पाउने हाम्रो स्टेप बाई स्टेपका राइट्सहरू छन्।
हो
र यदि सम्मानित अदालतका न्यायमूर्तिहरूबाट कुनै मिस्टेक भयो भने त्यो मिस्टेकमा पनि के छ भने न्याय परिषद छ।
हो
न्याय परिषदले सम्मानित न्यायमूर्तिहरूलाई तपाईँले किन गल्ती गर्नु, यो के गरेको तपाईँले भनेर प्रश्न गर्न सक्ने निकाय छ। उहाँहरूलाई पनि कानुन लाग्छ।
हो।
त्यो अखेडामा जानु पर्यो, हामीले प्रत्यक्ष आक्षेप लगाएर गाली गर्न पाइँदैन।
कुनै न्यायाधीशले कुनै आदेश दियो, फैसला दियो भन्दैमा त्यो व्यक्तिगत आक्षेप लगाउने हिसाबले अभिव्यक्ति दिन पाइँदैन, त्यो अदालतको न्यायाधीशमाथिको मानहानि हुन्छ होइन?
त्यो आदेश दिन पाउनुभएको स्वविवेक उहाँले कानुन
त्यसो भए
अवश्य, किनभने सम्मानित अदालतका न्यायमूर्तिहरूले कानुनमा टेकेर कानुनको व्याख्या हामी जस्ता दर्जनौँ कानुन व्यवसायीहरूले व्याख्या गरेका आधारहरूलाई पोइन्ट आउट गरेर टिपोट गरेर यो के हो भनेर एउटा आफ्नो अध्ययनशीलतालाई हेरेर कानुन व्यवसायीहरूले गरेका बहस पैरवीलाई निचोड निकालेर अध्ययनशीलताको आधारमा आफ्नो स्वविवेक प्रयोग गरेर गर्ने न्यायमूर्तिमाथि सायद रवि लामिछानेलाई नछोडी थुन्नै गएको पठाएको, थुनुवामै पठाएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कानुन व्यवसायीहरूले अथवा रवि लामिछानेका कानुन व्यवसायीहरूले न्यायमूर्तिमाथि गाली गर्दैनथे।
हो ए हो
कुरो बुझ्नु नि, त्यो चित्त नबुझेदेखि उच्च अदालत जाने ठाउँ छँदै थियो, होइन?
होइन, उहाँहरू त उच्च अदालत जानुभयो नि, तपाईँहरू जानुभयो नि त जे भए पनि।
जाने ठाउँ थियो, जाने ठाउँ थियो, छ सरकारी वकिलको
हो ए धरौटी नै धरौटी खोल्नु हुँदैन, सानो तारिकमा छोड्नुपर्छ भनेर पोखराको आदेश हो।
सरकारी वकिलले पनि गइसकेको छ। त्यसो हुँदाखेरि त्यो बाटो हुँदाहुँदै न्यायाधीशमाथि गाली गलोज र त्यहाँ उहरू गरेर मिडियाबाजी गर्नु ठिक थिएन।
ए गाली गलोज गर्ने हिसाबले।
त्यसको विरुद्ध चाहिँ नि सर्वोच्च अदालतमा अदालतको मानहानिमा मुद्दा परिसकेपछि मैले बहस पैरवी गरेको, त्यो मेरो
ए हजुर, यहाँनिर अधिवक्ताज्यू, जस्तो अब सर्वोच्चले अब कारण देखाउ आदेश जारी गर्दै गर्दाखेरि यदि युवराज सफलले चित्तबुझ्दो जवाफ दिन सकेन, किन अब अदालतको अवहेलनामा कारबाही नगर्ने त भन्ने विषयमा चाहिँ उहाँले चित्त बुझ्ने हिसाबको जवाफ दिन सकेन, उहाँमाथि कारबाही हुन सक्छ होइन?
अवश्य, किनभने उहाँले त्यो गाली गलोज गर्नुको अर्थ र उहाँले गरेको चित्तबुद्धो जवाफ उहाँले गरेको प्रत्युत्तरमा यदि सम्मानित अदालतलाई चित्तबुद्धो प्रश्न आएन, उहाँको तर्फबाट बहस पैरवी गर्ने, बहस नोट पेस गर्ने कानुन व्यवसायीहरूले चित्तबुद्धो प्रमाणहरू दिन सक्नु भएन भने उहाँलाई चाहिँ नि अदालतको अपहेलनामा कानुन बमोजिम सजाय हुन्छ।
होइन, उहाँ अब त्यो भन्नाले त्यो अभिव्यक्ति केही कारण हो कि अरू अरू जस्तो उहाँले जस्तो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई निरन्तर विभिन्न नागरिकतादेखि हरेक कुरा मुद्दा हाल्ने कुराहरू, रिट हाल्ने कुराहरू गरिराख्नु भएको छ, त्यो हिसाबको त्यो रेसिपी पनि हो र?
त्यो रेसिपी होइन, त्यसमा हाम्रो कुनै छैन।
ए होइन, उहाँले भन्नुहुन्छ नि मैले नै अनागरिकबाट नागरिक बनाएर रवि लामिछाने भन्ने दाबी गर्नुहुन्छ युवराज सफलले, त्यो सत्य पनि होला होइन?
होइन, उहाँले त्यो अरू के गर्नुभयो, म अरूसँगको कुनै सरोकार छैन।
ए यही अभिव्यक्ति मात्रै?
उहाँले अरू कुरामा के गर्नुभयो मलाई त्यसमा कुनै ऊ छैन, उहाँसँग मलाई व्यक्तिगत रेसिपी छैन।
ए सरकार छैन। हो
हामी कानुनका विद्यार्थी हौँ, कानुन व्यवसायी हौँ, हामी को कसैसँग व्यक्तिगत रेसिपी पनि हुँदैन, हामीले त्यो राख्न पनि हुँदैन।
हो हो
सम्मानित अदालतमा बहस पैरवी भयो, हामी बाहिर निस्केपछि त्यो विपक्षीलाई पनि तपाईँ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भनेर हामीले राम्रो सौहार्दपूर्ण रूपमा हामी बोल्नुपर्छ, भाँच्नुपर्छ।
हो भन्नुपर्छ। हो हो
हाम्रो धर्म त्यो हो, हाम्रो कर्तव्य भनेको हामीले अदालतभित्र बोल्दाखेरि विषय प्रसङ्गलाई लिएर बोलियो, त्योभन्दा बाहिर आइसकेपछि हामीले केही पनि गर्न मिल्दैन।
हो हो भनेपछि अरू विषयमा होइन, रवि विरुद्ध एक ओरो खनियो मुद्दा मामिला गर्यो भन्ने रेसिपी होइन त्यसो भए।
त्यो हाम्रो नैतिकताले र हाम्रो आचार संहिताले दिँदैन। होइन, त्यसमा मेरो कुनै उ छैन।
ए आपत्ति छैन।
रविले गल्ती गर्नुभएको छ भने मैले हिजो पनि तपाईँको उसमा भनेको छु, रवि लामिछाने भन्ने व्यक्तिले कहीँ गल्ती गर्नुभएको छ भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेर मैले चाहिँ नि उहाँको चाहिँ उसमा म चाकडी गर्दिनँ, यदि बचाउ गर्दिनँ, चाकडी गर्दिनँ।
हो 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 बचाउ गर्ने कार उहाँहरूले। हो
उहाँले गल्ती गर्नुभएको छ भने हामी त्यो संस्कारका कानुन व्यवसायी हौँ। तपाईँले गल्ती गर्नुभएको छ, तपाईँले गल्तीको सजाय भागी हुनुपर्छ भनेर भन्नुपर्छ भन्ने मान्यताका हामी हौँ। र मैले हिजो तपाईँकै मिडियामा भनेको थिएँ, रवि लामिछानेज्यूले यदि सहकारीमा अपराध गर्नुभएको छ भने प्रमाण दिनुहोस् गगनजी, म रवि लामिछानेको विरुद्धमा बहस गर्छु भन्ने पहिलो वकिल सायद मै हुँला।
हो हो हो। तर गगन थापाले 1 अर्ब ऋण फारम भरेर उहाँले लगेको प्रमाण त अहिलेसम्म दिन सक्नु भएन होइन?
उहाँसँग प्रमाणै थिएन त अनि कसरी दिनुहुन्छ?
प्रमाणै थिएन होइन?
उहाँसँग मुखको मात्रै प्रमाण हो, कागजी प्रमाण गगनजीसँग केही पनि थिएन।
ए मुखको मात्रै चाहिँ प्रमाण किन भयो? के व्यक्तिगत अथवा उहाँ चाहिँ भोलि उहाँका लागि चुनौती हुनसक्छ भनेर त्यो बोल्दै हिँड्नु भएको गगन थापाले?
त उहाँले त्यो बोल्दै हिँड्नु भएको यदि थियो भने त सम्मानित अदालतमा पेस गर्नुहुन्थ्यो नि त। अहिले कुनै पनि जिल्लाका कुनै पनि सरकारी वकिलको कार्यालयमा फलानु सहकारीको मेम्बर हो रवि लामिछाने भनेर कुन माइकालालले पेस गर्न सकेका छ?
हो
म तपाईँलाई त्यो ग्यारेन्टी च्यालेन्ज दिन्छु, फलानु सहकारीमा गएर रवि लामिछानेले सदस्य बनेको थियो, उसकै हस्ताक्षरले सही गरेर ऊ चाहिँ ऋण लिएको छ भनेर कुन सहकारीले उसलाई भन्न सक्छ, भन्न प्रुफ गर्न सकेका छ?
हो होइन, चार चारवटा जिल्ला अदालतले फेरि त धरोटी त खोल्यो नि होइन?
त्यो धरौटी माग्नु त्यहाँ एउटा अनुसन्धानको उसमा हो, तर त्यो अनुसन्धानमा हुनुलाई हामीले अन्यथा लिन्नौँ।
होइन, करोड करोड धरोटी, रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी माग्यो हेर्नुहोस् है।
तर रवि लामिछानेलाई तपाईँको सहकारी ऐनले के भन्छ भने एउटा सहकारीमा सदस्य भएको व्यक्ति अर्को सहकारीमा सदस्य बन्न पाउँदैन। सहकारीको उल्लङ्घन कसले गर्यो? सरकारले गरेको छ।
ए
सहकारी ऐनको उल्लङ्घन कसले गर्यो? सरकारले गर्यो।
सरकारले उ गर्यो
किनभने 4-4वटा 5-5वटा 6-6वटा चाहिँ नि सहकारीको सदस्य बन्यो भन्दै चाहिँ उनीहरू प्रमाण खोज्दै हिँडेको छ। तर रवि लामिछाने कुनै पनि सहकारीको सदस्य होइन। सहकारीबाट आएको रकम अपचलन गर्यो मात्रै भनेको छ।
हो
भने एउटै संस्थामा 6-6वटा सहकारीबाट रकम कसरी गयो? त्यो जाने बेलासम्म त्यसरी एउटै संस्थामा गएको रकमलाई अन्य सहकारीले किन कारवाहीमा उ गरेनन्?
होइन, त्यो विषयमा अनि रवि लामिछाने जिम्मेवार हुनु पर्दैन, एमडी हुन् नि त उनी त होइन र? गोर्खा मिडिया कम्पनीको
तपाईँलाई के हुन्छ? तपाईँलाई मैले त तपाईँले कमाएर लगेको सम्पत्तिमा तपाईँले कसरी ल्याउनु भयो, के गर्नुभयो भनेर तपाईँको पार्टनरले बोल्न मिल्छ?
15% सेयर होल्डर हुन्, एमडी हुन् नि त अधिवक्ताज्यू।
15% सेयर होल्डर त तपाईँलाई पऱ्यो भने स्विट सेयर हो, त्यो सेयर बेच्न पनि पाउँदैन, हिँड्दा आदिले लिएर हिँड्न पनि पाउँदैन।
ए अँ
त्यो सेयर भनेको के भने आप लोग अच्छी काम करने के बाद में आपको मैं दिल खुश राखूंगा भाइ भनेर जुन हाम्रो छिमेकी राष्ट्रमा बोलिन्छ नि शब्द, त्यही शब्द हो।
हो।
स्विट सेयरको नेपालमा मान्यता पनि छैन, व्यवहारमा पनि छैन। त्यो स्विट सेयर भनेको तैँले राम्रो काम गरिस् भने, होमवर्क राम्रोसँग लेखिस् भने म तँलाई चक्लेट दिन्छु भने बच्चालाई फकाइएको हो। रवि लामिछानेमाथि जीवी राईले गरेको त्यो एउटा चाहिँ नि अच्छी काम करने के बाद में मैं थोड़ा लालीपप दूँ भाइ खिलाएंगे भनेर बोलिया शब्द मात्र, अरू कुछ पनि होइन।
ए ए ए त्यो एक ढङ्गले मायाले उनको क्षमता फेस भ्यालु देखेर फ्रीको सेयर दिए होइन त्यसो।
त्यो मिठाई के चक्लेट भने त्यसलाई चक्लेट स्विट सेयर भनेकै चक्लेट सेयर
तर फेरि यहाँले भन्नु न त्यो त्यहाँ कानुनी मान्यता छैन भनिराख्दाखेरि कानुनी मान्यता छैन भने त गैर कानुनी भयो होला नि त त्यो दिनलाई होइन?
होइन। त्यो कानुन नेपालमा स्विट सेयरको व्यवस्थै छैन।
अनि त्यो गैर कानुनी भएन त, गैर कानुनी भएन त्यसो भए।
र अर्को कुरो तपाईँको के भने त्यो स्विट सेयरको अर्थै छैन त तपाईँलाई। अर्थ चाहिँ गैर कानुनी सानो म केही पनि जान्दैन, त्यो कम्पनीहरूले जान्ने हो,
ए कानुनै नभएको कुरा त कानुनले चिन्दैन त्यसो भए होइन?
त्यो कानुनले चिन्दैन, त्यो चिन्नुपर्ने कम्पनी ऐनले हो।
हो।
कम्पनी ऐन मौन बसिया छ, कुरो बुझ्नु नि, कम्पनी ऐन मौन बसिया छ, कम्पनी ऐनले जान्ने, मैले जान्दिनँ, कम्पनी र सरकारले जान्ने कुरा हो त्यो।
ए मुद्दा चाहिँ सहकारी ठगीको लागि चाहिँ। हजुर अहिले प्रसादजी
किनभने नेपालमा चलन चल्तीमै नभएको स्विट सेयर कसरी दियो?
हो।
फेरि त्यो रवि लामिछानेलाई दिएको छ, बिक्री गर्न पनि पाउँदैन, हिँड्दा आँदैन लिएर जान नि पाउँदैन भने त्यो सेयरको के अर्थ भयो त नि?
हजुर रवि लामिछाने अब फागुन 6 गते अब काठमाडौँ जिल्ला अदालतको तारिक उहाँमा उपस्थित हुनुभयो। अहिले अब पोखरा, त्यसपछि पोखरा कास्की जिल्ला, त्यसपछि काठमाडौँ जिल्ला, त्यसपछि रूपन्देही जिल्ला, त्यसपछि चितवन जिल्ला, चारवटा जिल्ला अदालतबाट उहाँलाई एक ढङ्गले धरोटिया छाड्ने आदेश भयो।
हजुर,
चारवटा जिल्ला मुद्दा चल्यो, तर गोर्खा मिडिया आएको पाँचवटा सहकारीबाट हो। अब पर्सा वीरगन्जको सानो पाइला सहकारीमा अपचलनको विषयमा चाहिँ कहिले मुद्दा पर्छ, किन मुद्दा दर्ता गर्न ढिलाइ भयो भन्ने हिसाबले चर्चा भइरहेछ। के हो त्यो ठ्याक्कै भनिदिनुहोस् तपाईँ कानुनी सल्लाहकारको रूपमा, रविको वकिल भएर।
अब यो सरकारले चाहिँ मैले कहाँबाट फसाउँछु, कहाँबाट के गर्छु, अथवा कुन जिल्ला न्यायाधिवक्तालाई चेन्ज गरेर पठाउँदाखेरि हाम्रो पक्षमा यसले मुद्दा दर्ता गर्छ भनेर महान्यायाधिवक्ताले होमवर्क गर्दै हुनुहुन्छ होला, महान्यायाधिवक्ताले होमवर्क गर्दै हुनुहुन्छ होला, कुन सहन्यायाधिवक्तालाई पठाएदेखि उसले चाहिँ हाम्रो पक्षमा यसले बहस गर्छ भनेर होइन भने त चितवन जिल्ला सरकारी वकिलको कार्यालयको जिल्ला सरकारी महान्यायाधिवक्तालाई सरुवा गर्नुपर्ने, रातारात सरुवा गर्नुपर्ने, उसलाई कारवाही गर्नुपर्ने जरुरी थिएन नि त।
ए त्यो अभ्यासमा लागिरहेछ, कसरतमा लागिरहेछ। ए न्यायाधिवक्तालाई शान्तिप्रसाद लुइटेललाई रातारात सरुवा गरियो सङ्गठित अपराधको मुद्दा नचल्दाखेरि होइन, ठगीमा मात्रै मुद्दा चला भएर हो, त्यही भए हो त
होइन, त्यो उसलाई सहकारी केसमा मात्रै चलायो, ठगीमा पनि हाल्यो, ठगीमा मात्रै हाल्यो, उसलाई सङ्गठित अपराधमा हालेन।
सङ्गठित अपराधमा हालेन। ए
किन त्यहाँ सङ्गठित अपराध देखेन, ऊ एउटा एजुकेटेड थियो, त्यहाँ सङ्गठित अपराध हुँदैन है भनेर उसले आफ्नो चाहिँ ज्ञान दृष्टिकोणले हेऱ्यो।
ए
ऊ अर्काको आदेश पालना गर्नेवाला थिएन।
भन्नाले सरकारको आदेश पालन गर्नेवाला थिएन उनले, प्रमाणै पुगेन, त्यही भएर सङ्गठित अपराध हालेन हो, त्यही भए।
सरकारको उसले हाले, उसको प्रमाणै थिएन त, खोज्न कहाँ जाओस् एउटा जिल्ला सरकारी वकिल?
ए तर फेरि कति बेला फेरि शान्तिप्रसाद लुइटेलले चाहिँ फेरि भिडको अवस्थिति हेरेर भोलि आफूलाई एक ढङ्गले सुरक्षा चुनौती थपिन सक्छ भन्ने हिसाबले पनि भिड हेरेर उनले सङ्गठित अपराध मुद्दा लाएन, रविलाई उन्मुक्ति दिने काम उनले गरे भन्ने कुरा नै आयो कि
कानुनको विद्यार्थीले भिड हेर्दैन। सुन न, म तपाईँलाई भन्छु, कानुनको विद्यार्थी, कानुनको कर्मचारीले भिडलाई र व्यवहारलाई हेर्दैन, कानुनको किताब र संविधानलाई हेर्छ।
हो
यदि रवि लामिछाने निर्दोष थिएनन्, उनले सङ्गठित अपराध गरेको देखिन्थ्यो, प्रमाणले भेट्थ्यो भने सरकारी वकिलले त्यो बाँकी राख्दैनथे।
होइन। पर्सा जिल्लामा त्यसो भए मुद्दा नचल्नुको पछाडि चाहिँ सरकारले तयारी गरिरहेको छ, तर प्रमाण जुटाउन सकिरहेको छैन, त्यही भए हो।
प्रमाण जुटाउन सकेका छैन, प्रमाण जुटाउन सकेका छैन। त्यहाँको सरकारी वकिल उनीहरूले चाहिँ नि आफ्नो पकेटको चाहिँ नि भन्ने मान्ने सरकारी वकिल सायद खोज्दै भएर होला,
ए ए ए त्यहीमा समय लागिरहेको छ अधिवक्ता।
त्यही भयो, अरू केही होइन।
मुद्दा त चल्छ त्यसो भए तपाईँलाई के लाग्छ?
अब त्यो चल्छ चल्दैन त्यो मैले भन्ने कुरो होइन। यो सरकारले चाहिँ नि हार खाएर चाहिँ अब चलाउन नसकेर नि बसिया हुनसक्छ, यो सरकारसँग प्रमाणै छैन।
हो। तर त्यत्रो 2 करोड 79 लाख त धरोटी बुझाउनु भयो नि, र आदेशले पनि तत्काल प्राप्त प्रमाणका आधारमा रवि लामिछाने कसुरदार रहेनछन् भन्ने कुरा देखिएन भनेर त भन्ने, यसको अर्थ शङ्का त गर्यो नि त होइन र?
हजुर, शङ्का त गर्ने भने त प्रमाणै गरेर ल्यायो भनेर पुलिसले, नेपाल सरकारले दिलो ज्यान लगाएर ल्याएकोलाई त नि प्रहरीलाई पनि गल्ती देखाउनु त भएन नि त। त अहिले त निर्दोष होस् भनेर सफाइ दिने अधिकार त सम्मानित अदालतलाई पनि त छैन नि, प्रोसिड्योरमा त जानु पऱ्यो नि त।
ए अहिले नै सफाइ दिन सक्ने अवस्था भएन अहिले नै होइन, यति चाँडो हो।
एक वर्षको दौरानमा त रवि लामिछाने चाहिँ नि स्वतः निर्दोष हुन्छन्। मैले आजै लेखेर दिएको छु, आजै भनेको छु, तपाईँको मिडियामा पहिलो पटक भनेको छु, याद गर्नुहोस्, रवि लामिछाने सबै अदालतबाट निर्दोष साबित भएर आउँछन्।
हो निर्दोष साबित भएर आउँछन्, सफाइ पाउँछन्, ढुक्क हुनुहुन्छ।
कन्फर्म छु म,
84मा प्रधानमन्त्री हो रवि लामिछाने।
अफकोर्स, किन होइन,
तर अहिले अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, अब 4-5 वर्ष यो मुद्दा टुङ्गो लाग्न बेर लाग्ला, अहिलेसम्म सांसद पद निलम्बन फुकुवा नै भएको छैन अधिवक्ता, के होला अब?
अब त्यो त नेपालमा कानुनै तीन थरी छन्। रवि लामिछानेलाई लाग्ने कानुन छुट्टै छ, समथिङ के पोखरेल छैन एमाले हो, उनको श्रीमतीले आफै अपचलन गरेका छन्।
ए हो हो हो, ऋषिकेश पोखरेलकी श्रीमती सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइराला एकै दिनमा अदालतमा हाजिर हुन्।
हजुर, ऋषिकेश अञ्जना कोइरालालाई लाग्ने कानुन छुट्टै छ।
ए छुट्टै छ,
अब यहाँ चाहिँ नि तपाईँको चाहिँ नि धनराज गुरुङलाई लाग्ने कानुन छुट्टै छ।
ए फरक फरक
हेर्नुहोस् है, सहकारी केसमा पनि लाग्ने कानुन राज्यका नागरिक र संसदका पदाधिकारीहरूलाई लाग्ने कानुनै फरक छ।
हो।
भनेपछि रवि लामिछानेलाई पोल्ने कानुनले अरूलाई पोल्न सक्दैन के?
ए यस्तो छ हो भन्नाले विभेदकारी कानुन भइरहेछ सरकारले एक ढङ्गले, त्यो ढङ्गले कानुन विभेद गरिरह।
विभेदकारी रहेछ भने कानुनी विभेद रहेछ भने देखिएन।
यहाँनिर एक अलिकति केही विषयहरू उठान गर्छु है, तपाईँले यहाँ विषय आइहाल्नु अधिवक्ताज्यू। जस्तो अब धनराज गुरुङको प्रसङ्ग त ल्याइहाल्नुभयो, रवि लामिछाने गृहमन्त्री हुँदा र प्रचण्ड प्रधानमन्त्री हुँदा नेपाल बाल सङ्घको जग्गाको भाडा हिनामिना प्रकरणमा आर्थिक ठगी को प्रकरणमा चाहिँ अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहकी दिदी रिसा सिंह वैद्य जो 2046 सालमा जनआन्दोलनको नेतृत्व गर्दा सम्मानित यति बेला होइन सर्वोच्च नेताका सुपुत्री रीता सिंह वैद्य विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो रवि लामिछाने गृहमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा।
हजुर, हजुर,
तर उहाँ स्वास्थ्य समस्या देखाएर के के पक्राउबाट बच्नुभयो। तर अहिले त सरकारी वकिल कार्यालयले अब काङ्ग्रेसको होइन, अब दोस्रो सरकारको दोस्रो वरीयताको नेताको दिदी भएको हिसाबले अथवा के हो त्यो थाहा भएन, तैपनि उहाँ विरुद्ध मुद्दा नचलाउने। काठमाडौँ महानगरले संरक्षण गरेको नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको घरमा घरेलु काम भन्नाले कामदारको रूपमा बसेकी महिलामाथि चाहिँ घरेलु हिंसा भयो, बालिकालाई कुटपिट समेत भयो भन्ने हिसाबले अदालतमा यो विषयमा मुद्दा त छ, तर काठमाडौँ महानगरले उद्धार गरेर ल्यायो। तर उनी विरुद्ध पनि अब आम रूपमा चाहिँ घरेलु हिंसा गर्यो, पीडित बनायो ती बालिकालाई भन्ने हिसाबले मुद्दा चलाउनु पर्छ भनेर आवाज उठिरहेको, तर सरकारी वकिल कार्यालयले उनी विरुद्ध पनि मुद्दा नचलाउने निर्णय भयो।
महान्यायाधीश अहिलेका महान्यायाधिवक्ता को छन्?
लीला वल्लभ अधिकारी मानव तस्करको आरोप लागेका कोशी प्रदेशको एमालेकै नेता निवर्तमान कानुन मन्त्री आन्तरिक मामला मन्त्री उनी विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भयो, जबकि जापानको एयरपोर्टले डिपोर्ट गरेर पठायो। भनेपछि आफ्नालाई काखा अरूलाई पाखा रविहरूलाई चाहिँ खेद्ने काम गरिरह्यो सरकारले। तपाईँले भने जस्तै एकपछि अर्को गर्दै सरकारका ए ए
सुन्नु, म तपाईँलाई भन्दैछु, तपाईँको एमालेको सरकार, एमालेको प्रधानमन्त्री महान्यायाधिवक्ता कसका हुन् त? एमालेका होइनन्?
होइन, प्रधानमन्त्री निकट रहेर काम गर्छ।
सुन्नु न, प्रधानमन्त्री निकालेर एमालेकै कार्यकर्ता हुन्। एमालेको टिका लगाएर गएको महान्यायाधिवक्ताले महत्त्वपूर्ण केसमा निर्णय गर्न मिल्दैन। लीलावल्लभ अधिकारीलाई छोड्नु भन्ने आदेश गर्यो। घरमा बाल हिंसा गरिरहेछ, बाल अपराध गरिरहेछ, हेर्नुहोस्, ऊमाथि मुद्दा नचलाउनु भनेको छ।
रेखा शर्मा विरुद्ध हो मुद्दा नै चल्ने भयो। अनिता सिंह वैद्य बाल सङ्गठन जग्गा
सुन, बाल सङ्गठनको जग्गामा चाहिँ घोटाला गरिरहेछ, मुद्दा नचलाउनु भनेको छ। बसन्त चौधरीको चाहिँ नि तपाईँको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ नि माथि महाराजगञ्जको जग्गा, छाला जुत्ता कारखाना मुद्दा नचलाउनु भनेको छ।
हो, छाला जुत्ता कारखाना बाँसबारी जग्गाको हो।
यसको अर्थ के हो भने महान्यायाधिवक्ता पनि भोलि कति दिन टिक्ने हो? त्यो बढी टिक्ला एक वर्ष 1.5 वर्ष, आफ्टर that फेरि त्यो मुद्दा दोहोरिन्छ, याद गर्नुहोस्।
ए त्यो अवस्था आउँछ भने रवि प्रचण्डहरू फेरि सरकारमा आयो भने यी मुद्दा उल्टिन्छ।
रवि प्रचण्ड होइन, आज प्रजातन्त्र दिवसको दिन मैले तपाईँलाई लेखेर दिएको छु, यो देशमा प्रजातान्त्रिक मूल्य र मान्यताको सरकार यदि आयो भने
हो आउँछ, आउन चाहिँ एक दिन हो
आउँछ। आज ज्ञानेन्द्र सरकारले भनिसक्नुभयो, यो देश जोगाउनको लागि र देशको भ्रष्टाचार रोक्नको लागि तपाईँहरूले राम्रो योग्य लिडर छान्नुहोस्,
हो, होइन भने हामी अगाडि सर्छौँ भनिसक्नु हो।
नत्र हामी अगाडि सर्छौँ भनेर ज्ञानेन्द्रले भनिसक्नु भएको छ।
अनि मुख खोलिसक्नु उहाँले होइन, हो नेता
ज्ञानेन्द्रले मुख खोलिसक्नु भएको छ। किनभने यो ज्ञानेन्द्र नेपाली कङ्ग्रेस र एमालेबाट धोका खाएको ज्ञानेन्द्र, नेपाली कङ्ग्रेस र एमालेबाट धोका खाएको प्रचण्ड
सबै मिल्छ न अब।
मिल्नुपर्छ, राष्ट्रको हितको लागि, राष्ट्रको हितको लागि मिल्नुपर्छ।
ए अब रवि लामिछानेहरू सबै मिल्छ। ए
तपाईँको यो अहिलेको सरकार कति लाचार रहेछ भन्ने कुरो एउटा इन्डियाको उडिसा राज्यको विद्यार्थीहरू, नेपाली विद्यार्थीमाथि अत्याचार अन्याय हुँदाखेरि संसदले प्रश्न उठायो।
हो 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 होइन, कुरा त उठ्यो, कुरा त उठ्यो।
संसदले म प्रश्न उठाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूभू शिक्षा मन्त्रीले सुमना श्रेष्ठले स्पेसल टाइममा आउँदाखेरि तपाईँको चाहिँ के भन्दाखेरि सभामुखले समय दिनु भएन।
हो हो हो, सुमना श्रेष्ठले कुरा सघाउने टाइम दिनु भएन भन्ने कुरा हो।
सुन्नुहोस्,
होइन, समय नै दिन नमिल्ने विषयमा उहाँले अनावश्यक रूपमा दादागिरी देखाउनु भयो भनेर फेरि सभामुखले भनिसक्नु
होइन त्यो दादागिरी होइन, यो कुराहरू हुनुपर्छ भनेर भन्नुभयो।
भने यति महत्त्वपूर्ण सवालमा सभामुखले बोल्न दिनु पर्थ्यो अधिवक्ताजी, होइन?
त्यो अवस्थामा सुन्नुहोस्, सभामुखले बोल्न दिनुपर्थ्यो पहिलो कुरो।
हो
दोस्रो कुरो, नेपाल
हो
सरकारको परराष्ट्र मन्त्रालयले,
हो
इन्डियन एम्बेसी मार्फत इन्डियाको परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर त्यहाँको गृह मन्त्रालयमा भएको के हो कसो हो भनेर यदि सरकारले तत्कालको परिस्थितिमा नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीले फोनमा बोल्न मिल्छ, सुन्नुभयो है, त्यो गरेको भए त्यहाँनिर 1000 जना नेपाली विद्यार्थीमाथि अत्याचार हुँदैन थियो।
हो हो।
यदि सरकार रहेनछ,
होइन, अहिले त तर हेर्नुहोस् त, अब प्रकृति लम्सालको दुःखद निधन भयो, हामी पनि यही अन्तर्वार्ता मार्फत श्रद्धाञ्जली अर्पण गरौँ।
सुन्नुहोस्, सरकार यथार्थ रहेनछ, जनताको सरकार होइन भन्ने कुराहरू त्यो घटनाले देखाएको छ।
होइन, अहिले त अब कलेज प्रशासनले माफी माग्यो, विद्यार्थीलाई त्यहीँ फर्काउने, यो त नेपाल सरकारले पनि कूटनीतिक पहल राम्रो गर्यो, परराष्ट्र मन्त्रालयले नै त्यो पहल गर्यो, नेपाल परराष्ट्र मन्त्रालय मार्फत केही प्रहरी त्यहाँ पनि गयो भन्ने कुराहरू आयो नि, होइन?
तपाईँको सुन्नुहोस्, म तपाईँलाई भन्छु, न्याय इन्साफ भन्ने कुरो न्याय इन्साफ समयमा गर्नुपर्छ, राष्ट्रले समयमा देखाउनुपर्छ तत्परता।
प्रहरी नै दुईजना प्रहरी नै खटायो, ए ढिलो गर्यो उनीहरूले, दबाब, सामाजिक सञ्जालको दबाबले हो,
ढिलो गरेर दिएको निसाफ होइन, ढिलो गरेर गरेको कार्य होइन, अन्याय नै हो।
ए अन्याय नै हो। त्यसो भए त्यो
ती विद्यार्थीहरूको बेइज्जत गरिएन।
सरकारले राम्रोसँग भूमिका खेल्न सकेन। त्यसो भए एउटा हेर्नुहोस् त, एउटा महिलाले त त्यहाँको कर्मचारी के भन्दै थिइन् भने सायद प्रोफेसर नै होलान्, अहिले त सबैले माफी मागे, त्यहाँ अब 5-6 जनालाई त अहिले जाहिरबाट निकालेको, बर्खास्त गरेको, गार्डहरूलाई पनि निकालेको भन्ने।
We don't need Nepalese student भनेर
हेर्नु त त्यहाँ त्यो पनि भने हाम्रो कलेजको बजेट तिमीहरूको देशको बजेटभन्दा ठुलो छ भनेर दाग लगाउँदै थिइन्,
उसले चाहिँ नि मेरो देशलाई त्यसरी घृणा गरेको छ, एउटा अपमान गरेको छ, त्यो राष्ट्रले बदला लिनु पर्थ्यो, खै राष्ट्र गरेर बसेको।
अपमान गरेको छ क्या।
त्यसकारण तपाईँलाई चाहिँ नि भन्यो, यथार्थ जनताको लागि जनताको प्रजातान्त्रिक भावनाको सरकार नेपालमा रहेनछ भन्ने कुरो तपाईँले अहिले प्रष्ट देख्नु भएको।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो ललिता निवास प्रकरणमा डाक्टर बाबुराम भट्टराई र अब माधव कुमार नेपाल जो नीतिगत निर्णय गर्ने प्रधानमन्त्री हुँदाखेरि भनेर दुईजना प्रधानमन्त्रीको विषयमा पनि अहिले सर्वोच्च अदालत चाहिँ अब संयुक्त इजलासले पूर्ण इजलासमा 3वटा न्यायाधीशमा यो विषय पठाउने आदेश गरेको छ। यसले गर्दाखेरि अब 3जना न्यायाधीशले एउटा निर्णय गर्ला, अब त्यो उहाँहरू पनि तानिन सक्ने सम्भावना हो। अर्को कुरा यसैसँग म गिरिबन्धुको विषयमा चाहिँ जस्तो काठमाडौँ महानगर मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले जस्तो गिरिबन्धुको जग्गाको विषयमा चाहिँ जस्तो 2076 सालमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा, भूमि सुधार मन्त्री पद्मा अर्याल हुँदाखेरि अब त्यहाँको जग्गा महँगो जग्गा चाहिँ बगरको खोलाको जग्गासँग सट्टा भर्ना गर्ने हिसाबमा उहाँहरूले नीतिगत निर्णय गर्दै हुनुहुन्थ्यो।
हजुर,
तर सर्वोच्चमा त्यो ढङ्गले प्रमादेश दिएर चाहिँ सरकारको समितिमा हदबन्दीभन्दा बढीको जग्गा चाहिँ सरकारी समितिले ल्याउनुपर्छ भनेर कानुनमा टेकेर त्यो प्रमादेश दियो। तर त्यो सर्वोच्चको त्यो प्रमादेश कार्यान्वयन गर्नुको साटो अहिले भूमि सम्बन्धी अध्यादेश ल्याएर सरकारले उल्टै फेरि सार्वजनिक जग्गा, खोला किनारका जग्गाहरू खण्डित गर्ने हिसाबले चाहिँ बिक्री वितरणलाई सहज पुर्याउने हिसाबले प्रावधान ल्याइयो अथवा त्यो व्यवस्था ल्याउन लाग्यो भनेर अहिले अब सर्वोच्चमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि अदालतको अवहेलनाको मुद्दा दर्ता भएको अवस्था छ र अहिले सर्वोच्चले एउटा आदेश दिएको अवस्था, केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणमा कारबाही किन नगर्ने भन्ने हिसाबले लिखित जवाब अथवा भनौँ न कारण देखाउँ आदेश जारी गरेको छ। अब के हुन्छ यसमा पनि? अब ओलीलाई पनि गिरिबन्धु कारबाही हुने सम्भावना बढायो अधिवक्ता थियो। अब यता हेर्नुहोस् त, ललिता निवास र बाबुराम र माधव नेपाल तानिने, यता गिरिबन्धुमा ओली तानिने सम्भावना बढायो।
तपाईँको यदि त्यो सुन्नुहोस् न, all are equal the eyes of law भन्छ कि
हो, कानुनको नजरमा सबै बराबर होइन?
कानुनको नजरमा सबै बराबर हुन्, राष्ट्रपतिदेखि साधारण जनतासम्म सबै बराबर हुन्, सबै जनता हुन्।
हो, प्रधानमन्त्री होइन।
सुन्नुभयो नि?
गिरिबन्धुमा के पदमुक्त गर्न माग गरेको छ त्यहाँ मुद्दामा भनेपछि पदमुक्त हुन्छ न, ओली पदमुक्त हुने सम्भावना छ गिरिबन्धुमा?
होइन होइन, सम्मानित अदालतमा मुद्दा चलिसकेको छ, अदालतले फाइल मगाइसकेको छ, अदालतले फाइल मगाइसकेको र सम्मानित अदालतमा मुद्दा चलिरहेको अवस्थामा यही हुन्छ भनेर मैले नभनौँ।
हो
ओम प्रकाशजी साधारण कानुनको विद्यार्थी हो, कानुनको व्याख्याकार हो, उसले कानुनको र संविधानको व्याख्या गर्ने अधिकार छ, त्यसमा उसले मुद्दा हाल्नु स्वाभाविक हो र उहाँले गरेको काम ठिक हो र गैर कानुनी काम को कसैले पनि गर्न पाइँदैन।
हो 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 हो। मान्छे गिरिबन्धुमा प्रधानमन्त्री ओली तानिने सम्भावना बढेर गयो।
होइन, अब त्यो सम्मानित अदालतले चाहिँ कारण देखाउ मागिसकेको छ, अब उहाँले लिखित जवाफ दिँदाखेरि आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, त्यो के हुन्छ त्यसलाई त्यसपछि अगाडि बढ्छ।
हो हो, त्यही अनुसार अगाडि बढ्छ मुद्दा होइन। हस् अधिवक्ता, यो महत्त्वपूर्ण समाजलाई धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर। हस्, thank you sir.
ल।